जाजरकोट डोल्पा सडक खण्डको 117 किलोमिटर मध्ये 115 किलोमिटर ट्र्याक खोलिसकिएको छ। जाजरकोट डोल्पा सडक निर्माण कार्यालयका प्रमुख विश्वबन्धु पहाडीका अनुसार श्रीविण्डे त्रिपुराकोट खण्डको 2 किलोमिटर मात्र निर्माण कार्य बाँकी छ। यो खण्डमा कडा चट्टान भएकाले निर्माण कार्यमा ढिलाइ भएपछि कम्प्रेसर लगाएर काम भइरहेको छ। छिटो काम सक्नको लागि श्रीविण्डे, सिउरेनी, चिप्ले, चुङ्गार लगायतका एक दर्जन स्थानमा कम्प्रेसर मेसिन राखेर कामलाई तीव्र पारिएको नेपाली सेनाले जनाएको छ। यद्यपि अहिले रुकुमको छेबीबगरदेखि त्रिवेणीसम्मको 20 किलोमिटर सडक खण्ड भने जीप, ट्र्याक्टर लगायतका सवारी साधन सञ्चालन हुँदै आएको छ।
डोल्पामा यो सडक सञ्जाल छिटोभन्दा छिटो गइरहेको छ, गतिमा गइरहेको छ। विशेष त पहाडी खर्सा पहाडीको चाहिँ अब कमानमा यति छिटो गइरहेको छ। एकदम चाहिँ माया गरेर डोल्पालाई माया गरेर चाहिँ यो बाटो सञ्जाल छिटो गइरहेको छ, राज्यले अब छिटो लिइरहेको छ।
सवारी साधन सञ्चालनमा आएसँगै डोल्पाबाट नेपालगञ्जका लागि 8-10 दिन लगाएर हिँड्नुपर्ने बाध्यता पनि अब हटेको छ। अब 2 दिनमै नेपालगञ्ज पुगेको आवश्यक उपभोग्य सामग्री डोल्पा लान पनि सहज भएपछि सर्वसाधारण खुसी भएका छन्।
म काठमाडौँदेखि आज डोल्पा जान लागेको छु। अनि पहिला नेपालगञ्ज जानलाई 7-8 दिन लाग्थ्यो भने अहिले अनि डोल्पा नेपालगञ्जदेखि डोल्पा आउन जानलाई 2 दिन जस्तै 3 दिनमै हामी डोल्पा पुग्छौँ।
सवारी साधन सञ्चालनमा आएपछि जहाजको महँगो भाडा तिरेर पनि जहाजको सिटै नपाउने सर्वसाधारणले राहत महसुस गर्न थालेका छन्।
म अहिले काठमाडौँदेखि डोल्पा आउँदैछु। म आएको आज 2 दिन भयो। काठमाडौँबाट 2 दिनमै तल्लो बगर पुग्न सक्षम भएँ र अब हामी यहाँबाट त्रिवेणी जाँदैछौँ। त्रिवेणीबाट अब डोल्पा पुग्ने सामानको रोड पुगिसकेको छ।
राष्ट्रिय महत्त्वको यस आयोजना निर्माणको लागि सरकारले 10 वर्ष अघि नेपाली सेनालाई जिम्मा दिएको थियो। यो अवधिमा 1 अर्ब भन्दा बढी रकम खर्च भएको छ। सेनाले यसअघि सल्ली बजार देवीस्थल, कैनडाँडा चौरजहरी, सल्ली बजार औलीझ्याम, कालावीर हुँदै जाजरकोट खलाङ्गा सडकको पनि निर्माण गरेको थियो। सगरमाथा टेलिभिजनका लागि डोल्पाबाट बद्री पन्तको रिपोर्ट।